भ्रष्टाचार काण्डहरूमा ठूला भनेकाहरूलाई जोगाइँदैछ वा भ्रष्टाचारमा पर्दा हाल्ने दुष्प्रयास हुँदैछ। कमिसन घुसखोरी महामारी नै बनिरहेको छ। बाह्य हस्तक्षेप व्यापक बनेको छ। सत्तामा हालीमुहाली, चाहे तपाईँ बालेन भन्नुहोस् या अर्का साम्पाङ, दुर्गा प्रसाई भन्नुहोस् या गोपी हमाल या कोही पनि व्यक्ति भन्नुहोस्, देशको लागि जनताको लागि म समर्पित भएर जान्छु भनेर कोही व्यक्ति आउँछ भने त्यस्ता व्यक्तिहरूसँग हातेमालो गर्नु नपर्ने कारण के छ? दुर्गा प्रसाईजीले उठाएका कतिपय कुराहरू मैले सुने। यो अर्थतन्त्र दलालहरूको हातमा जानु भएन, ठुला ठुला कतिपय व्यक्तिहरूले चाहिँ मनपरी गरे भन्नु उहाँको कुरा मैले सुने। स्वयं केपी ओलीले नै देशभक्त, इमान्दार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ। 48 सालदेखि मुख बाहिर खाएको खाएछ, बुढो भइसक्नुभयो। बालुवाटारमा थाई कमिटीको बैठक बसिरहेको बेला पार्टीका केही नेताहरू भारतसँग मिलेर आफूलाई हटाउन लागेको भनी मदन भण्डारी फाउन्डेसनको एउटा कार्यक्रममा सार्वजनिक रूपमा तपाईँले भन्नुभयो। यस्तो गम्भीर काम गर्ने को हो भन्ने सम्बन्धमा स्पष्ट हुन थाई कमिटीको बैठकमा कुरा उठ्यो। बैठकमा आएर तथ्य कुरा राख्नुको साटो बैठकमा अवरोध सिर्जना गर्ने तपाईँ नै होइन र? ललिता निवास बालुवा जग्गा सम्बन्धी भ्रष्टाचार प्रकरणमा महासचिव विष्णुप्रसाद पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले अनियमित किसिमले प्राप्त गरेको जग्गा सरकारलाई फिर्ता गर्न मन्जुर गरेकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजहरूको नाममा मुद्दा दायर गर्न नमिल्ने भनी गरेको फैसला तपाईँकै इसारामा भएको होइन र? देशको संस्कृति र मर्यादामा गम्भीर प्रहार भइरहेको छ। देशको चित्कार र जनताको पीडातर्फ ध्यान दिनुको साटो देशव्यापी भ्रष्टाचार काण्डहरूमा ठूला पदमा र जिम्मेवारीमा रहेकाहरू नै संलग्न रहेका घटनाहरू एकपछि अर्को उदाङ्ग भइरहेका छन्। अगाडि बढाइन्छ भन्ने तथा दैलेख जिल्ला जम्बुकाँधमा कार्तिक 27 गते चुनावी सभामा त्यहाँका एमाले कार्यकर्ताले भिम रावल खै भनी प्रश्न गर्दा उत्तेजित भएर चुप लागेर बस्नुहोस्, मञ्चबाटै झोकिएर दिएको जवाबले तपाईँको गैर जिम्मेवारी चरित्र र दुराग्रह छताछुल्ल हुन्न र? महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा हुन नदिएको पत्रमा महाधिवेशनको बन्द सत्रको हल र पार्टी अध्यक्ष समेतले तपाईँलाई पार्टी उपाध्यक्ष पदमा उम्मेदवारी दिएर महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्न गरेको आग्रह अस्वीकार गरी तपाईँ स्वयंले निर्वाचनमा जान चाहेको भनेको रहेछ। कति हास्यास्पद, झुट्टा। जस्तो सुकै विघ्न बाधा आँधी हुरीका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्न म यस अवसरमा हार्दिक आह्वान गर्दछु। अब उहाँ माथि मुद्दा लागेको छ, त्यो के हुन्छ हेर्नुपर्छ। तर देशको पक्षमा बोल्दा, तथ्य कुरा बोल्दा यदि कसैमाथि कसैले शक्तिको आडमा उन्मादमा दमनको दुष्प्रयास गर्छ भने नेपालको इतिहास साक्षी छ, त्यस्ताहरू नै अन्ततः पराजित हुनेछन्। जनसङ्गठनमा समानान्तर कमिटीहरू बनेर सञ्चालन गरिँदा पनि कसैमाथि स्पष्टीकरणको डन्डा नचलाएको र राजनीतिक छलफल र विचार विमर्शबाट समस्या समाधान गरिएको थियो। कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने मन्त्रका साथ होली ओइल पिएर तपाईँले के के प्राप्त गर्नुभएछ त? आवश्यक गृह कार्य गर्न कामरेडहरू भीमबहादुर रावल, ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्टलाई जिम्मेवारी दिने। सन्दर्भका लागि 10 बुँदे प्रस्ताव अपानीका साथ संलग्न गरिएको छ। पार्टीको यस्तो स्पष्ट निर्णय र निर्देशन तथा माथि उल्लेख गरेको तपाईँको आफ्नै भनाइका विरुद्ध जानु अनैतिक र बेमानीको पराकाष्ठा होइन र? आफ्नै भनाइ तथा आफैले हस्ताक्षर गरेको अन्तर्पार्टी निर्देशनअनुसार काम हुन नदिने तपाईँ नै रहेको स्पष्ट हुँदैन र? यस्तो गर्नेले विधि, पद्धति, अनुशासन र जिम्मेवारीका कुरा गर्नु फोस्रो गफ बाहेक के हुन सक्छ र? 10 बुँदे सहमतिलाई आफूलाई मन लागेको ठाउँमा कार्यान्वयन गराउने, मन नपरेको ठाउँमा कार्यान्वयन हुन नदिने चरम स्वेच्छाचारी काम गर्ने तपाईँ केपी ओली नै होइन र? कहीँ पार्टी एकीकरणको बेला जसको जे जिम्मेवारी थियो सोही गर्ने भन्ने, कहीँ त्यसलाई नमान्ने पनि तपाईँ नै होइन र? म नेकपा एमाले सुदूरपश्चिम प्रदेश समन्वय कमिटीको संयोजक थिएँ। पार्टी एकीकरण भएको बेला त्यस प्रदेशको इन्चार्ज थिएँ। मेरो हकमा भने तपाईँले सहमति लागू नहुने तर्क कुन निर्णय र नैतिक धरातलको आधारमा गर्नुभएको थियो? तपाईँले पटक पटक विशेष गरी 2078 साल भदौ 7 गते आफ्नै निवासमा पक्षपात गरिने छैन भनी गरेको बाचा विपरीत काम किन गर्नुभयो? 10 बुँदे सहमति र अपानी 12 अनुसार कार्यदलमा पटक पटक गम्भीर छलफल भयो र सहमति पनि गरिए। सुदूरपश्चिम प्रदेशको हकमा समेत 10 बुँदे सहमति र अपानी 12 को कार्यान्वयनका लागि सहजकर्ताको बीच बैठक र छलफल भए। सहमति लागू हुनुपर्छ भन्ने निर्णय पनि भए।
तर ती निर्णय तपाईँले किन कार्यान्वयन हुन दिनु भएन? सुदूरपश्चिम प्रदेशको हकमा सहजकर्ता स्तरमा पनि पटक पटक बैठक र छलफल भए समस्याको समाधानका लागि मैले थायी कमिटीको बैठकमा सुझाव प्रस्तुत गरेको थिएँ, तर तपाईँले सकारात्मक दृष्टिकोण राख्नुको साटो अवरोध सिर्जना गर्नुभयो। कार्तिक 7 गते झापाको एक कार्यक्रममा माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि एमालेमा ठाउँ दिँदैन भनी भाषण गर्ने तपाईँका भनाइ विघटनकारी थिएनन् र 10 बुँदे सहमतिको आधारमा पार्टीलाई एकताबद्ध पार्ने प्रयासहरू तपाईँको हस्तक्षेप र उक्साहटमा निस्तेज बनाउन थालिएपछि मैले 2078 साल कार्तिक 10 गते कार्यदलबाट नै राजीनामा दिने स्थिति सिर्जना भयो। यसअघि पनि मैले 2078 साल असोज 10 गते केन्द्रीय कमिटीको 13औं बैठकमा 10 बुँदे सहमतिको कार्यान्वयनमा जोड दिँदै कार्यान्वयन नगर्ने धारणाको विरोध गर्दै फरक मत लिखित रूपमा दर्ज गरेको थिएँ। मेरो राजीनामालाई गम्भीर रूपमा लिएर छलफल गर्नुको साटो तपाईँले भीमरावले काम गर्न सकेन भनी 10 बुँदे सहमति सहजीकरण समितिबाट राजीनामा दिएको भन्ने दम्बयुक्त झुट्टा कुरा गर्नुभएको होइन र? तपाईँले संविधानको व्यवस्था विपरीत अगाडि सारेको संवैधानिक परिषद सम्बन्धी विधेयकमा छलफल गर्नको लागि 2077 साल पुस 30 गते 3 गते राष्ट्रपति समक्ष प्रतिनिधि सभाका 81 सदस्यहरूले समावेदन दिएपछि सोही दिन बालुवाटारमा बसेको थायी कमिटीको बैठकमा समावेदन दर्ता नगर्ने, उक्त विधेयक नल्याउने र मिलेर जाने भनी नेताहरूसँग सहमति गरेर भोलिपल्टै सहमतिको उल्लङ्घन गर्दै चरम अनैतिक राजनीति र विग्रहकारी चरित्रको प्रदर्शन गर्ने तपाईँ केपी ओली नै होइन र? 2078 साल जेठ 21 र 27 गते तपाईँले मन्त्री परिषदमा एमाले विरोधीहरूलाई समेत उल्लेखनीय पद दिएर मनपरी किसिमले गरेको निर्णयलाई जेठ 8 गते सर्वोच्च अदालतले संविधानको प्रतिकूल र मूल मर्म र भावना विपरीत भनी फैसला गर्दै खारिज गरिदिएबाट तपाईँका काम कारवाही कति स्वेच्छाचारी थिए भन्ने तथ्यकै पुष्टि हुँदैन र? त्यस्तै तपाईँले एमालेमा नवप्रवेशी गैर सांसदलाई मन्त्रीमा गरेको नियुक्तिलाई 2078 साल जेठ 9 गते सर्वोच्च अदालतले बदर गर्दा त्यसको नैतिक दायित्व किन नलिएको? 2078 साल वैशाखमा मन्त्री भइसकेकाले स्नातक तहको योग्यता नचाहिने भनी तपाईँले गरेको निर्णय तथा असारमा तपाईँले राष्ट्रिय निकुञ्जभित्र विद्युत आयोजना बनाउन यति समूहलाई दिएको अनुमति एवं ढुङ्गा गिटी भारत निकासी गर्न सर्वोच्च अदालतले रोक लगाएबाट तपाईँका निर्णयहरू स्वेच्छाचारी हुने गरेको स्पष्ट हुँदैन र? 2078 साल जेठ 9 गते तपाईँले राष्ट्रहित विपरीत नागरिकता विधेयक ल्याएर अधिकारको दुरुपयोग गरेको होइन र? शङ्कर पोखरेललाई 2078 साल वैशाखमा सेना परिचालन गर्ने र थायी कमिटीको निर्णयबाट मनाङमा पार्टीको उम्मेद्वार बनाइएका व्यक्तिलाई मनपरी किसिमले नाम फिर्ता गर्न लगाएर दीपक मनागे राजीव गुरुङलाई त्यहाँ निर्विरोध निर्वाचन गराउने, पछि गण्डकी प्रदेशको मन्त्री बनाउने तपाईँ नै होइन र? 2077 साल माघमा संवैधानिक आयोगमा तपाईँले गर्नुभएको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकै अवस्थामा शपथ गराउन तपाईँले किञ्चित नैतिकताको बोध किन गर्नु भएन? तपाईँले गर्नुभएको प्रतिनिधि सभाको विघटनलाई संविधान विपरीत ठहर गर्दै सर्वोच्च अदालतले दिएको परामर्श बमोजिम गठन भएको सरकारलाई तपाईँले बारम्बार परमादेशी सरकार पनि कटाक्ष गर्नुभएको थियो, तर कोशी प्रदेशमा अदालतमा मुद्दा दायर गर्दै परमादेशको आधारमा सरकार गठन गर्न किन लगाउनु भयो त? कि पहिले बोलेको कुरामा प्रायश्चित्त गर्नुभयो? दशौं महाधिवेशनमा निम्नलिखित धाँधलीका काम तपाईँकै निर्देशनमा भएका होइनन् र? आचार संहिता विपरीत मेरो विरोधमा सौरा पुगेकै राति नाराबाजी गर्न लगाउने, खुला सभामा आफ्नो गुणगानमा मञ्चबाट नारा लगाउने, डकुमेन्ट्री देखाउने, बन्द सत्रमा पनि त्यस्तै डकुमेन्ट्री देखाउने, तर अध्यक्षको उम्मेद्वार मलाई मन्तव्य राख्न नदिने र प्रचार गर्न नदिने, विधान महाधिवेशनले तोकेको केन्द्रीय कमिटी निकायका सदस्यको सङ्ख्या आफू अनुकूल संशोधन गर्ने, मङ्सिर 11 गते उम्मेद्वारको दरखास्तको काम गर्ने र 12 गते चुनाव गर्ने भनी गरिएको थायी कमिटीको निर्णय उल्लङ्घन गर्ने, आफ्ना गुटका 4 नेतालाई लिएर छुट्टै होटलमा बसेर केन्द्रीय कमिटीको सदस्यको सूची तयार गर्ने, मतदान यन्त्रको कसरी उपयोग गर्ने भनी बन्द सत्रमा सबै प्रतिनिधिलाई जानकारी गराउने पूर्व निर्णयलाई लत्याउने, मतदानको दिन बाहिर राखेका यन्त्रमा सिक्न जानेलाई स्वयंसेवक लगाएर आफैलाई मतदान गर्न भन्न लगाउने, बाहिर मतदान गर्न पङ्क्तिबद्ध भएका प्रतिनिधिहरूलाई आचार संहिता उल्लङ्घन गरी मतदान यन्त्रमा रहेको मतपत्र हुबहु मिल्ने पर्चा बाँड्ने, अर्को पर्चा बाँड्दै म लगायतका उम्मेद्वारलाई भोट नहाल्न भन्ने, कार्यालय सचिवले मतदान यन्त्रमा रहेको मतपत्रको ढाँचा हुबहु मोबाइलमा पठाई मतदानका लागि प्रचार गर्ने, प्रतिनिधिहरूका बीच भिम रावल बागी उम्मेद्वार भनी कुप्रचार गर्ने, मेरो पक्षमा बोल्ने र पत्रकारसँग कुरा गर्नेलाई हप्की दम्की गर्नुका साथै प्रतिनिधिहरूलाई दबावमा राख्ने, उम्मेद्वारलाई दरखास्त फिर्ता लिन करबल गर्ने, केन्द्रीय सदस्य समेतले महिलाहरूको हात पक्रेर हुल्याई दरखास्त फिर्ता लियो भनी घेराउ गर्ने, कतिपय उम्मेद्वारलाई अलग्गै लिएर केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रलोभन दिने, पक्षधरहरूलाई मतदान केन्द्रभित्र खुलेआम पर्चा हेरेर मतदान गर्न लगाउने, त्यसप्रति विरोध जनाउनेलाई धम्की दिँदै तर्साउने, पर्यवेक्षक बनेकालाई मतदान गर्न लगाउने र विरोध गर्दा मतदान गर्न दिनुपर्छ भनी कार्यालय सचिवले दबाब दिने, गुटको भेला गरी आफ्नो पक्षका उम्मेद्वारलाई मात्र मतदान गर्न सिकाउने, शङ्का लागेकाहरूलाई मोबाइलमा दिएको मतको फोटो खिचेर ल्याउनु भन्ने, मतदान गरेको क्यामेराले हेरिरहेको प्रचार गरी प्रतिनिधिलाई तर्साउने, सञ्चार सल्लाहकारले भित्र बसेर कम्प्युटर आफ्नो हातमा लिने, मतगणना गर्नुअघि मतदान अधिकृतको हातबाट कम्प्युटर खोस्ने, धाँधलीवाले निर्वाचन आयोगलाई पटकपटक भन्दा पनि नसुन्ने, बन्द सत्रमा भिम रावललाई बोल्नुपर्छ भन्दै बोल्दा हल्ला गर्ने, सुरक्षाकर्मीलाई भीमरावलाई सुरक्षा किन दिएको जागिर खाइदिन्छु भनी धम्क्याउने, केन्द्रीय पदाधिकारी सदस्यको नाम मञ्चमा आफै कलम लिएर राख्ने र हटाउने, सबैको नाम घोषणा भइसकेपछि मैले अघि नै भने मलाई बधाई दिन्छु भन्दा मन मनै दिनु भन्ने दिन नदी मलाई मनमनै दिनु भन्दै बोल्न नदी तुच्छ र असहिष्णु व्यवहार गर्ने, महाधिवेशनपछि पनि मसँग कुनै संवाद नगर्ने। 2021 साल असोज 10 गतेदेखि 12 गतेको अविरल वर्षाका कारण भएको प्राकृतिक विपत्तिका बेला विदेश भ्रमण छोट्याएर स्वदेश फर्किने जनताप्रतिको दायित्व तपाईँले बोध गर्नु भएन। उल्टै असोज 14 गते संयुक्त राष्ट्रको महासभाबाट भाग लिई 11 दिनपछि नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा उत्तेजित हुँदै अमेरिका भैँसीको दुध दुहुन गएको जस्तो हो र पहिरो कहाँ जान्छ भन्ने भविष्यवाणी भएको थियो र पहिरो गएपछि र बाढी आएपछि मानिसहरू मर्न नै भए भन्ने जस्ता अत्यन्त गैरजिम्मेवार भनाइ राखेर पीडित जनताको घाउमा नुनचुक लगाएर तपाईँले आफूलाई अनुत्तरदायी साबित गरेको होइन र? अमेरिकामा संयुक्त राष्ट्रको महासभामा भाग लिन जाँदा परराष्ट्र मन्त्री आरजु देउवा राणालाई स्टेट डिपार्टमेन्टमा पठाएर दुई देशका बीच विविध पक्षमा परामर्श र छलफल गर्ने भन्ने रहस्यमय सम्झौता किन गर्न लगाएको? सम्झौतामा के छ भन्ने नेपाली जनतालाई किन जानकारी नगराएको? यो सम्झौता संसदमा पेश हुन्छ कि हुन्न? त्यस्तै गरी तपाईँ नेकपाको तर्फबाट प्रधानमन्त्री भएको बेला परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई अमेरिका पठाएर नेपालको स्वाधीनता र आत्मनिर्णयको अधिकारमा आघात पुर्याउने अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपी को नेपाललाई सदस्य बनाउन लगाएको हो कि होइन? यसबारे पछि गरिएको भनिएको अध्ययन प्रतिवेदन संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट समेत तपाईँले किन लुकाउनु भयो? कुनै बेला तपाईँले नेकपा एमाले बाहेकका दलहरूले गरेको गठबन्धनलाई ठगबन्धन भन्नुभएको थियो। 2021 साल असार 17 गते राति 12 बजे एकजना व्यवसायीको घरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग गोप्य साँठगाँठ गरेर 7 बुँदे सहमति दुईजनाको हस्ताक्षर भएको सहमति हालसम्म सार्वजनिक छैन, किन लुकाउनु भयो? यस्तो गरी अघि बढाइएको गठबन्धन के हो? यसको दार्शनिक, सैद्धान्तिक, नीतिगत र विधिगत आधार के हो? परराष्ट्र मन्त्री आरजु देउवा राणाले धनगढीमा पत्रकारहरूलाई भन्नुभयो चाहिँ झुटा मुद्दा बनाएर प्रतिशोध हुन थालेपछि त्यसबाट बच्न नयाँ गठबन्धन बनाउनु भएको हो त? राजनीतिक स्थायित्व, संविधान संशोधन र सुशासन नयाँ गठबन्धनको मूल औचित्यको रूपमा अघि सार्नुभएको थियो। तर तपाईँ प्रधानमन्त्री भएपछि भए गरेका उदाहरणको रूपमा निम्नलिखित काम कुराले घोषणा गरेको दिशामा तपाईँ गइरहनु भएको देखाउँछ त? एक, प्रधानमन्त्रीमा तपाईँ 2 वर्ष, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चुनाव वर्ष समेत गरी 1.5 वर्ष, प्रदेशहरूमा पनि एमाले र काङ्ग्रेसका मुख्यमन्त्रीहरू समयावधिको भाग, राजदूत लगायतका राज्यका संवैधानिक लगायतका नियुक्तिहरूमा भागबण्डा, केन्द्र र प्रदेशमा पदको भागबण्डा र मिलिजुली खाने पुरानै व्यवहार र प्रवृत्तिको निरन्तरता, गुण्डागर्दी, मानव तस्करी र फौजदारी अपराधको अभियोग लागेका व्यक्तिहरू सङ्घ र प्रदेशमा मन्त्री, वामपन्थी एकता नगर्ने शर्तमा प्रधानमन्त्री पदको प्राप्ति एमालेकै उच्च पदस्थ नेताको सार्वजनिक अभिव्यक्ति हो। राजदूतमा शैक्षिक योग्यताको प्रमाणपत्र नभएको कारण संसदीय सुनवाई समितिमा नै सरकारको सिफारिस अस्वीकार तथा विभिन्न मुद्दा लागेका र विवादित व्यक्तिहरू राजदूतमा सिफारिस, सत्ताको खेलमा जनता समाजवादी पार्टीको विभाजन र नेकपा एकीकृत समाजवादीको विभाजनको प्रयास, गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा तपाईँ तानिन सक्ने भएपछि रातारात नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न उद्धत भएको भन्ने व्यापक चर्चाबारे तपाईँको भनाइ के छ? तपाईँले नेपाल खबर अनलाइनमा तपाईँको आफ्नै भनाइ नेपाली काङ्ग्रेससँग मिलेर सरकार किन बनाइयो भन्ने प्रसङ्गमा जसरी राजा महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व बनेर कारवाही गरिन्थ्यो र ज्ञानेन्द्रले एउटा आयोग बनाएर शेरबहादुर देउवालाई कारागारमा थुन्ने काम भएको थियो, त्यसै गरी प्रचण्ड र रवि लामिछानेले गर्न लागेकोले एमाले काङ्ग्रेस गठबन्धन बनेको कुरा सार्वजनिक रूपमा भन्नुभएको होइन त? यसबाट भ्रष्टाचार मुद्दामा थुनिने डरले गठबन्धन गरिएकोतर्फ सङ्केत गर्दैन त?
पार्टी कार्यालय बनाउनको लागि भन्दै तपाईँले कुनै घर जग्गा कारोबार कम्पनीको नामको बैंकमा धितो रहेको र खोला छेउमा बाढी पस्ने जग्गा मिनबहादुर गुरुङको नामको जग्गा हो भन्दै मिनबहादुर दम्पतिलाई समेत शिलान्यासको पूजामा सङ्गमरमरको अभिलेख राख्ने गरी सहभागी गराउनुभयो। एकातिर पार्टी पुक्तिबाट भवन बनाउने भनी रकम उठाउने, अर्कोतर्फ पार्टीको छवि धमिलिने गरी दानको नाममा विवादास्पद कम्पनीको नाममा रहेको जग्गा लिने कार्य के नेकपा एमालेको सिद्धान्त, नीति र परम्परासँग मेल खान्छ? केही समय अघि भाटभटेनीको मूल्य अनुमान गर्ने प्रमुख जिल्ला अधिकारीलाई तपाईँले हक्कीदब्बी गर्दै अनुमान गर्न नदिएको र अहिले उक्त जग्गा लिने कुराको सम्बन्ध के हो? 2081 कार्तिक 29 गते कान्तिपुर कन्क्लेभमा बोल्दै तपाईँले रवि लामिछानेलाई सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा काम दिएको र पछि पार्टी खोल्न सहमति दिएको भन्नुभएछ। कुन स्वार्थमा त्यसो गर्नुभएको हो? कम्युनिस्ट पार्टीको नेता भएर कुनै व्यक्तिलाई विरोधी पार्टी खोल्न सहमति दिन्छ? यही हो पार्टीप्रतिको निष्ठा? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता र राजधानी सम्बन्धी मुद्दा चलिरहेको अवस्थामा निजलाई नै गृहमन्त्री र उपप्रधानमन्त्री बनाउने तथा संसदमा सार्वजनिक रूपमा छानबिन समिति समेतको विरोध गर्ने तपाईँ केपी ओली नै होइन र? तपाईँले शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधानमन्त्री पदको शपथ लिइरहँदा उहाँले वाचन गरिरहेको र तपाईँले वाचन गर्नै पर्ने वाक्यांशलाई वाचन नगरी त्यो पर्दैन भन्दै राष्ट्रपति देश र प्रधानमन्त्रीको मर्यादामा आँच पुर्याएको हो कि होइन? त्यस्तै दशौं महाधिवेशनमा निर्वाचन आयोगका अध्यक्षले शपथ गराइरहँदा उहाँले वाचन गरे अनुसार नगरी व्यवस्था गर्दै तपाईँले आफू खुसी वाचन गर्नु र 2079 साल पुस 7 गते प्रतिनिधि सभामा सबैले सदस्य पदको शपथ कागजमा हात लिएर पढ्दै गर्दा कुनै कागज हातमा नलिई तपाईँ ठेङ्गो उभिनु दम्भ र पाखण्डको ज्वलन्त उदाहरण हो कि होइन? नेपालको लिपुलेख र लिपुलेख भन्ज्याङको प्रयोगका सम्बन्धमा चीन र भारतको बीचमा भएको सहमतिबारे प्रधानमन्त्री सुशील कोइराला रहनुभएको बेला पठाइएको कूटनीतिक विरोधको जवाबमा चीन सरकारले प्रमाण कागजको आधारमा धारणा परिवर्तन गर्न सकिने भनेकोमा तपाईँ केपी ओलीले हालै चीन भ्रमणको बेला के कागज प्रमाण पेश गर्नुभयो त? फेरि भारत र चीनको उस्तै धारणा बाहिर आउँदा तपाईँ मौन रहनुको अर्थ के हो? सरकारको पहिलो काम सीमाको रक्षा र जनताको सुरक्षा गर्नु होइन र? सचिवालयको पुस 10 गते बसेको बैठकमा बिन्दा पाण्डे, उषाकिरण तिमसिना र मलाई कारवाही गर्न उचित हुन्न भनी मैले अघि नै भने धेरै उपाध्यक्ष, उपमहासचिव र सचिवहरूले व्यक्त गरेको राय सूत्रलाई कुल्चेर अगाडि बढ्ने तपाईँको शैली र व्यवहार निरङ्कुश र दमनकारी भएको पुष्टि हुँदैन र? यही पुस 10 गते सचिवालयको बैठकबाट मलाई पार्टी सदस्यबाट निष्कासित गर्ने र त्यसबारे पार्टीको उपमहासचिवले सञ्चारकर्मीलाई जानकारी गराउने, तर निर्णय भएको 2 दिनपछि महासचिवले भीम रावललाई हामीले निकालेका होइनौँ, आफै छोडेर गएको हो भनी सार्वजनिक अभिव्यक्ति दिनुले झुटा र भ्रमको आधारमा चल्ने चरित्रको थप पर्दाफास हुँदैन र? कि यस्तो बोल्ने कुबुद्धि पनि यान्त्रिक बौद्धिकता एआईले नै दिएको हो? अबको बाटो देश र जनताको सर्वोपरि हितमा हुनुपर्ने राजनीति तथा सरकार पदको भागभण्डा र निहित स्वार्थ साधनामा झारिएको छ। राजनीतिक परिवर्तनपछि जनताले जे अपेक्षा र आकांक्षा थियो त्यो दिशामा राजनीति, राज्य र दलहरू अग्रसर छैनन्। जनतामा निराशा बढ्दो छ। युगको सापेक्षतामा देश कमजोर बनिरहेको छ। राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वाभिमान समेत चुनौतीग्रस्त बनेका छन्। यस्तो स्थितिमा राजनीतिक दल र सरकार बढी जिम्मेवार, राष्ट्रको हितमा कटिबद्ध क्रियाशील हुनुपर्थ्यो। सुशासन र जनताको हितमा तल्लीन हुनुपर्थ्यो। तर आफ्नै घोषित नीति, सिद्धान्त र लक्ष्यका साथै नेपालको संविधानको मार्गनिर्देशनलाई समेत अवमूल्यन गरी केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनका साथै राष्ट्रिय राजनीतिलाई नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलेको छ। एमाले रङ्ग खुइलिएर बामाले अर्थात् बाको मात्र नाम ल्याउमा परिणत भएको छ भन्नुपर्दा मलाई अत्यन्त दुःख लागेको छ। अन्य कतिपय दलहरू पनि सोही बाटोमा हिँडिरहेका छन्। त्यसकारण देशको स्वाधीनता, स्वाभिमान र हितको रक्षा र सम्बन्धन तथा जनताका आवश्यकता र आकांक्षा पूरा गर्ने बाटोमा राज्यलाई डोर्याउनुको लागि देशभक्तिपूर्ण भावना र चेतले युक्त जनमत र सरकारको आवश्यकता छ। देश बलियो भयो भने जनता बलिया हुन्छन्, जनता समृद्ध भयो भने देश बलियो हुन्छ भन्ने मान्यतालाई बलियो गरी समात्न आवश्यक छ। यसको लागि राष्ट्रव्यापी अभियान चलाउनुपर्छ। भ्रष्टाचार, कुशासन, स्वेच्छाचारी क्रियाकलापको विरुद्ध जनतालाई सजग र क्रियाशील बनाउनुपर्छ। राजनीति, दल, विचार र सङ्गठन देश र जनताको सेवा एवं हितको लागि हो भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ। मातृभूमि जागरण अभियान सञ्चालन गरी देश र जनताको हक र हितका लागि सबै देशभक्त, इमान्दार शक्ति, व्यक्ति, समुदायलाई एकताबद्ध गर्नुपर्छ। देश र जनताले भोगिरहेका समस्याहरूको समाधान र चुनौतीको समाधान गर्दै स्वाधीन, स्वतन्त्र र स्वाभिमानी नेपाललाई पुनर्जागरणको दिशामा अगाडि बढाउनुपर्छ। स्वदेश र प्रवासमा रहेका नेपालीहरूका आवाज, आकांक्षा र आवश्यकतालाई गहिरो गरी मनन र विश्लेषण गर्दै राज्य र राजनीतिलाई त्यसको सेवामा समर्पित गर्नुपर्छ। देशको जनशक्ति र प्राकृतिक स्रोत सर्वप्रथम देशको सर्वोपरि हितमा परिचालित र उपयोग हुनुपर्ने कुरालाई नीति निर्णयमा स्थापित गर्नुपर्छ। राजनीति, राजनीतिक दल, सिद्धान्त सबै देशको सर्वोपरि हित पुरा गर्न माध्यम र साधन मात्रै हुन्। देश सबैभन्दा माथि हुन्छ भन्ने धारणालाई बलियो गरी अवलम्बन गर्नुपर्छ। राजनीतिक दल र राज्यका सबै अवयव र संयन्त्रहरू राष्ट्रिय हित, जनताको समृद्ध कल्याणमा केन्द्रित र परिचालित सञ्चालित हुनुपर्छ। यसका लागि विधि, पद्धति, प्रणाली र सुशासनको बाटोमा निस्वार्थ रूपमा दृढताका साथ अगाडि बढ्नुपर्छ। यस्ता मान्यताहरूको आधारमा देश र जनतासँग सम्बन्धित समग्र विचार, कार्यक्रम, नीति तय गर्दै देश र प्रवासमा अभियान सञ्चालन गर्दै देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्तिको निर्माण अपरिहार्य बनेको छ। यसैतर्फ हाम्रा पाइला र प्रयासहरू अगाडि बढ्नेछन्। हाम्रा यी पाइला र प्रयासहरू अगाडि बढ्ने सन्दर्भमा विभिन्न सङ्गठित रूपमा रहनुभएका समूहहरू, उदाहरणको रूपमा बीपी काङ्ग्रेस या अरू कतिपय देशभक्त शक्तिहरू, सामूहिक सेवामा संलग्न व्यक्तिहरू, पूर्व सुरक्षाकर्मीका सङ्गठनहरू, यो देश नेपाल जो कहिल्यै कसैको अधीनमा गएन, दक्षिण एसियामा साम्राज्यवादको चङ्गुलमा देशहरू परे, तर नेपालीहरूले पूर्वमा किल्ला काँगडा, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने मन्त्रका साथ हामी अडिग रहेका थियौँ। त्यसकारण सम्पूर्ण देशभक्त नेपालीहरूलाई यो देशको भविष्य आजको पुस्ताको लागि सुखमय बनाउने, भोलिको पुस्ताको लागि सुरक्षित बनाउनको लागि सबै पार्टीहरूका मूल्य मान्यताभन्दा माथि उठेर अग्रसर हुन, जस्तो सुकै विघ्न बाधा आँधी हुरीका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्न म यस अवसरमा हार्दिक आह्वान गर्दछु। आजको उपस्थितिले यो देशको सर्वोपरि हितको धारणालाई, भावनालाई प्रतिबिम्बित गर्छ भन्ने मलाई लागेको छ। यसका लागि आगामी दिनहरूमा सबै देशभक्तहरू, यो देशको भविष्यप्रति चिन्तित समुदाय, व्यक्ति, चाहे त्यो पूर्वको होस्, पश्चिमको, मधेस तराईको होस् या हिमालको, कुनै जाति समुदायको होस् वा धर्मको, म सबभन्दा पहिले नेपाली हुँ। नेपालको परिचय मेटियो भने त्यहाँ कुनै समुदाय, जाति, धर्मको परिचय भेटिने छैन। अर्थात् देशको परिचय मेटिने, त्यहाँ कुनै जाति समुदाय कसैको परिचय भेटिने हुन सक्दैन भन्ने मान्यताका साथ अगाडि बढ्नेछौँ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। आज यहाँ यो पत्रकार सम्मेलनमा पत्रकार साथीहरू यति ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। आगामी दिनमा पनि यो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, हाम्रा दुई छिमेकी शक्तिशाली देशहरूको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीतिमा रहेको देशको भविष्यलाई सुनिश्चित सुखमय बनाउने, आज मैले अघि नै भने देश रित्तिन लागेको छ, हाम्रो मर्यादामा कुण्ठित हुन लागेको छ, त्यसबाट देशलाई मुक्त गर्ने काममा यहाँहरूको सहयोग सद्भाव रहनेछ। र आज जति पनि यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो सन्देश तपाईँहरूको मनमा अङ्कित हुनेछ र तपाईँहरू जहाँ जहाँ जानुहुनेछ त्यो सन्देश फैलिनेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यदि पत्रकार साथीहरूका केही संक्षिप्त प्रश्न र कुनै टिप्पणी छन् भने त्यसको लागि म हार्दिक निमन्त्रणा गर्दछु।
भविष्यको सशक्त देशभक्तिपूर्ण सङ्गठन निर्माणको आधार हुनेछ। एक, दुई, मैले कुनै कुनै व्यक्तिप्रति कुनै आग्रह दुराग्रह राखेर भनेको छैन। जनताको बीचमा गइसकेपछि म यस्तो सङ्कल्पका साथ अगाडि किन बढेँ, त्यसको पृष्ठभूमि के रहेछ भन्ने जनताले सोध्न सक्ने हुनाले मात्रै मैले त्यो भनेको हो। धन्यवाद। ल, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। अहिले बिदा पाउँ। नमस्कार।
पार्टी जस्तो हो कि अथवा अलिकति लेफ्टभन्दा फरक व्यक्तिहरूको आगमन भइराखेको बेला पनि लेफ्ट पार्टी नखोल्ने भनेर यहाँले विभिन्न अभिव्यक्ति दिइराखेको आइरहेछ। अहिले बालेन, दुर्गा प्रसाई, हर्क साम्पाङ लगायतका शक्तिहरूको पनि उदय भएको भनेर हामीले बुझिरहेका छौँ। यही बेला तपाईँले ठ्याक्क पार्टी खोल्नु भएन, कतै अब यही अभियान मार्फत सबैलाई जोडेर लाने त होइन भन्ने एउटा प्रश्न पनि छ नि, के यो हो?
देश सबको साझा हो। सबै देशभक्तहरूको उद्देश्य एउटै हुन्छ, आफ्नो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, आजको प्रतिस्पर्धामा शिर ठाडो गरेर हिँड्ने। चाहे तपाईँ बालेन भन्नुहोस् या अर्क साम्पाङ, दुर्गा प्रसाई भन्नुहोस् या गोपी हमाल या कोही पनि व्यक्ति भन्नुहोस्, देशको लागि, जनताको लागि म समर्पित भएर जान्छु भनेर कोही व्यक्ति आउँछ भने त्यस्ता व्यक्तिहरूसँग हातेमालो गर्नु नपर्ने कारण के छ? दुर्गा प्रसाईजीले उठाएका कतिपय कुराहरू मैले सुने, यो अर्थतन्त्र दलालहरूको हातमा जानु भएन, ठुला ठुला कतिपय व्यक्तिहरूले चाहिँ मनपरी गरे भन्नु उहाँको कुरा मैले सुने। अब उहाँ माथि मुद्दा लागेको छ, त्यो के हुन्छ हेर्नुपर्छ। तर देशको पक्षमा बोल्दा, तथ्य कुरा बोल्दा यदि कसैमाथि कसैले शक्तिको आडमा उन्मादमा दमनको दुष्प्रयास गर्छ भने नेपालको इतिहास साँची छ, त्यस्ताहरू नै अन्तत पराजित हुनेछन्, त्यस्ताहरूका अभिष्टहरू पुरा हुने छैनन्। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो, अहिले सङ्गठन निर्माणको प्रक्रिया भनेको देश र जनतासँग परामर्श गरेर, धेरै मान्छेसँग छलफल गरेर अगाडि जाने प्रक्रिया हो। त्यो कुनै हतार हतारमा त्यसका नीति, कार्यक्रम, विधि विधान, पद्धति र देशको आकांक्षा मागलाई ख्याल नगरेर अगाडि जान मिल्दैन। म राजनीति र कानुनको विद्यार्थी पनि हो, त्यसकारण यसमा कुनै सङ्कोच र डराएर होइन, यी एउटा प्रक्रियामा अगाडि बढ्ने कुरा हो भन्ने हामीले सबैले बुझ्नुपर्छ।
एमाले तपाईँमाथि गरेको कारवाही यदि पुनरावलोकन गरेमा एमालेमै फर्किने सम्भावना कति छ? र एउटा अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतबाट तपाईँलाई एउटा सन्देश पठाएको भन्ने कुरा पनि सार्वजनिक भएको छ, यो विषयमा के छ तपाईँको धारणा?
अब मैले त्यो सन्देश त हेरेको छैन, आज म आफ्नै काममा व्यस्त भएँ। त्यो सन्देश हेरेपछि म साथीहरूलाई फेरि अवश्य पनि कसैले सन्देश पठाएपछि म त्यसको उत्तर दिउँला, मैले हेर्न पाएको छैन। अब जहाँसम्म त्यो फेरि फर्किने सम्भावनाको जुन कुरा गर्नुभयो, एउटा सानो म हाम्रो गाउँतिर भनिने कथाको यहाँनिर चर्चा गर्न चाहन्छु छोटकरीमा। चेलीको बिहापछि धेरै टाढा पठाउने चलन हुन्थ्यो पहिले, खोलामा पुल हुँदैन थिए, अनि त्यसपछि धेरै टाढा पठाइन्थ्यो। चेलीहरू धेरै रुन्थे, आमाबाउ पनि रुन्थे। अनि छोरीले सोध्थिन् रे, बुवा आमा अब म कहिले फर्किन्छु? अनि बुवा आमाले भन्थे रे, यसलाई त आशामा बाँच्न दिनुपर्छ, छोरी जहिले त्यो लेकको उन्यु फुल्छ तैँले त्यही दिन तँलाई बोलाउने छु। न लेकको उन्यु फुल्यो न बाबुआमाले बोलायो।